दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका प्रमुख शीर्षकहरूबाट। राष्ट्रिय सभा सदस्यमा नेपाल कम्युनिष्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमको नाम सिफारिस, धरापमा अर्थमन्त्री खतिवडाको पद। निषेधाज्ञा जारी भएका जिल्लामा दैनिक कार्य गर्न दिने व्यवस्था मिलाउन जिल्ला प्रशासन कार्यालयहरूलाई सीसीएमसीको निर्देशन। निषेधाज्ञाले जनजीवनमा ठूलो असर परेको निष्कर्ष। बागलुङको ढोरपाटनमा गएको बाढी पहिरोमा परि 12 जनाको मृत्यु, 35 बढी बेपत्ता। बैशाख यता विपदजन्य घटनामा परि 317 बढीको मृत्यु। संक्रमण दर बढ्दै गएपछि 8.5 लाखले गरे कोरोना बीमा, 95 जना संक्रमितले पाए दावी भुक्तानी, 250 जना भुक्तानीको पर्खाइमा। र भारतले पब्जी सहित 118वटा चिनिया एप्समाथि लगायो प्रतिबन्ध। सुरक्षा, सार्वभौमिकता र अखण्डताका लागि यो कदम चालिएको उल्लेख।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
केन्द्रबिन्दु समाचार सुरु गरौँ विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरस सम्बन्धी अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 2,62,11,000 माथि पुगेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 8,68,000 नाघेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्कनेको संख्या 1,84,70,000 नाघेको छ। यता नेपालमा बिहिबार थप 6 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै कुल मृत्यु हुनेको संख्या 257 जना पुगेको छ। त्यस्तै बिहिबार मात्र नेपालमा 1228 जना नयाँ संक्रमित फेला परेका छन्। यो सहित नेपालमा कुल संक्रमितको संख्या 42,877 पुगेको छ। विगत 24 घण्टाको अवधिमा काठमाडौँ उपत्यकामा मात्रै 445 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको कुल संख्या 7,038 जना पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार बुधबार मात्र 917 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको संख्या 24,207 जना पुगेको छ। अब पूरा समाचार। छिमेकी देश भारतले पब्जी सहित थप 118वटा चिनिया एप्समाथि प्रतिबन्ध लगाएको छ। भारत चीन सीमा क्षेत्र लद्दाखमा केही दिन यतादेखि भएको तनावपछि भारतको सूचना तथा प्रविधि मन्त्रालयले थप 100 भन्दा बढी एप्सहरूमाथि प्रतिबन्ध लगाएको हो। यसअघि भारतले 59वटा मोबाइल एप्समाथि प्रतिबन्ध लगाएको थियो। हेरौँ पूरा समाचार।
भारतले पब्जी सहित 118वटा चिनिया एप्समाथि प्रतिबन्ध लगाएको छ। लद्दाखमा केही दिन यता भारत र चीनबीच तनाव सुरु भएपछि भारतको सूचना तथा प्रविधि मन्त्रालयले थप 100 भन्दा बढी एप्समाथि प्रतिबन्ध लगाएको हो। बन्द गरिएका एप्सहरूमा पब्जी सहित WeChat, WeChat reading, Alipay, AppLock, cleaner phone booster, Tantan लगायत रहेका छन्। भारतको सुरक्षा, सार्वभौमिकता र अखण्डताको लागि चिनिया एपमाथि प्रतिबन्ध लगाइएको भारतले जनाएको छ। भारतीय सूचना तथा प्रविधि मन्त्रालयले उल्लेखित एप्सहरूको दुरुपयोग गरी भारतीय प्रयोगकर्ताका डाटाहरू अन्यत्र सार्ने गरिएको पाइएकाले बन्द गरिएको जनाएको हो। भारतमा 3 करोड 30 लाख जना multiplayer video gaming mobile app PUBG खेलमा सक्रिय रहेको अनुमान छ। दैनिक 1 करोड 30 लाखले भारतमा यो गेम खेल्ने गरेको एक अध्ययनले देखाएको छ। यससँगै अन्य एप्सहरूमा पनि उल्लेख्य मात्रामा भारतीय प्रयोगकर्ताहरू रहेका थिए। भारतले यसअघि जुनमा सुरक्षाको कारण देखाउँदै टिकटक, युसी ब्राउजर, विच्याट लगायतका 59वटा मोबाइल एप्समाथि प्रतिबन्ध लगाएको थियो। पूर्वी लद्दाखमा दुवै मुलुकबीच पुनः विवाद हुन थालेपछि भारतले डाटा सुरक्षाको कारण देखाउँदै प्रतिबन्ध लगाइएको भारतको सूचना तथा प्रविधि मन्त्रालयद्वारा बुधबार जारी विज्ञप्तिमा उल्लेख छ। प्रतिबन्ध लगाइएका एप्सहरूले आफ्नो मुलुकको सार्वभौमसत्ता, राष्ट्रिय अखण्डता र भारतको सुरक्षामाथि खतरा भएको मन्त्रालयले जनाएको छ। मोबाइल फोन र मोबाइल एपको निकै ठूलो बजार मानिने भारतमा चिनिया फोन र एपहरूको प्रयोग निकै ठूलो मात्रामा हुने गरेको छ।
मोबाइल एपका माध्यमबाट चीनले सूचना सङ्कलन गर्ने भन्दै यिनलाई प्रतिबन्ध लगाउनु पर्ने बहस भारतमा चल्दै आएको छ। भारतमा मात्र नभएर अमेरिका लगायत केही देशहरूले पनि चिनिया एपमाथि कडा प्रतिबन्ध लगाउने जनाउँदै आएका छन्।
पछिल्लो समय कोरोना संक्रमण बढ्दै गएपछि बिमा गर्नेको संख्या पनि बढ्दै गएको छ। हालसम्म 8,47,000 नेपालीको कोरोना बिमा भएको छ। यस अवधिमा बिमा बापत अहिलेसम्म 47 करोड रुपियाँ बिमा प्रिमियम सङ्कलन भएको बिमा समितिले जनाएको छ। हेरौँ एक रिपोर्ट।
कोरोना संक्रमण बढ्दै गएपछि कोरोना बीमा गर्नेको संख्या पनि बढ्दै गएको छ। हालसम्म 8,47,000 नेपालीको कोरोना बीमा भएको छ। बीमा समितिका अनुसार बीमा लेख जारी भएको 4 महिनामा 8,47,000 नेपाली नागरिकको कोरोना बीमा भइसकेको छ। त्यसबापत अहिलेसम्म 47 करोड रुपियाँ बीमा प्रिमियम सङ्कलन भएको समितिले जनाएको छ। समितिले वैशाख 4 गतेदेखि कोरोना भाइरस कोभिड-19 बीमा लेख जारी गरेको थियो, जसमा सबै निर्जीवन बीमा कम्पनीको बीमा पुल मार्फत बीमा लेख जारी गर्ने व्यवस्था भएको थियो। समितिले दुई श्रेणीको बीमाङ्क रकम कायम गरी बीमालेख जारी गरेको थियो। सरकारले अनुदान दिन थालेसँगै 50,000 रुपियाँ बीमाङ्क रहेको बीमालेख बिक्री नभई 1 लाख रुपियाँ बीमाङ्क भएको बीमालेख मात्रै बिक्री भएको समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले बताए। त्यस्तै अहिलेसम्म 95 जना कोभिड-19 संक्रमित व्यक्तिले दावी भुक्तानी पाइसकेको पनि चापागाईले जानकारी दिए। त्यसबाहेक अहिले करिब 250 जनाको दावी परेको र त्यसको फरफारक हुन बाँकी रहेको अध्यक्ष चापागाईले बताए। अहिलेको कोरोना बीमा एक पटकका लागि मात्रै भएको पनि बताए। एकपटक दावी भुक्तानी भएको व्यक्तिले कोरोना निको भएपछि फेरि कोरोना बीमा गर्न भने सक्दैनन्। तर त्यस्ता व्यक्तिबाट बीमा लेखको माग हुन आएमा समितिको सञ्चालक समितिको बैठक बसेर मापदण्डमा परिमार्जन गरी बीमा गर्न दिने व्यवस्था गर्न सकिने पनि उनले बताए। एकपटक संक्रमण भई निको भएका व्यक्तिमा फेरि संक्रमण देखा पर्दैन भन्ने मान्यता अनुरूप कोरोना बीमाको मापदण्ड बनाइएकाले दावी भुक्तानी लिएपछि संक्रमण निको भएमा पुनः बीमा गर्न नसकिने अध्यक्ष चापागाईले बताए। अहिलेको व्यवस्था अनुसार बीमा कम्पनीलाई कोरोना बीमाको कुनै पनि दायित्व पर्दैन। बीमा कम्पनीहरूले 1 अर्ब रुपियाँसम्म दायित्व लिनुपर्नेमा अहिले नेपाल सरकारले सबै कर्मचारीको बीमा गर्दा 1 अर्ब प्रिमियम पुग्ने भएकाले बीमा कम्पनीहरूमाथि कुनै दायित्व नपर्ने अध्यक्ष चापागाईले बताए। 1 अर्बभन्दा माथि 3 अर्बसम्म पुनर्बीमा कम्पनी र बीमा समितिले बेहोर्ने व्यवस्था छ। 3.5 अर्बभन्दा माथिको बीमा दावी भुक्तानी भने नेपाल सरकारले गर्नेछ। एकपटक कोरोना बीमा गरेपछि 2078 असार मसान्तसम्म कोरोना संक्रमण पुष्टि भएमा बीमा एकपटक कोरोना बीमा गरेपछि 2078 असार मसान्तसम्म कोरोना संक्रमण पुष्टि भएमा बीमाङ्क रकम दावी गर्न पाइनेछ।
बुधबार राति बागलुङको ढोरपाटन नगरपालिका वडा नम्बर 7, 8 र 9 मा गएको बाढी पहिरोमा ठूलो जनधनको क्षति भएको छ। पछिल्लो अपडेट अनुसार 12 जनाको मृत्यु भएको छ भने 35 बढी अझै बेपत्ता छन्। यता गत वैशाख यता मंगलबारसम्मको तथ्याङ्क हेर्दा विपदजन्य घटनामा परेर 317 जनाको मृत्यु र 71 जना बेपत्ता भएका छन्। हेरौँ यसै विषयमा रहेर तयार पारिएको एक रिपोर्ट।
बागलुङको ढोरपाटन नगरपालिकामा बुधबार राति गएको बाढी पहिरोमा यो रिपोर्ट तयार पारुन्जेलसम्म 10 जनाको मृत्यु भएको छ। नगरपालिकाको 7, 8 र 9 वडाको तटीय बस्तीमा भुसी खोलाको बाढी पस्दा 41 जना बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय बागलुङले जनाएको छ। बेपत्ताको संख्या अझ बढ्न सक्ने अनुमान प्रहरीको छ। घटनास्थलमा फेला परेको शवको पहिचान हुन नसकेको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी नायब उपरीक्षक तथा सूचना अधिकारी राजेन्द्र रेग्मीले जानकारी दिए। बाढीले 31 घरमा पूर्ण क्षति पुर्याएको छ। घटनास्थलमा नेपाल प्रहरी र नेपाली सेनाले उद्धार गरिरहेका छन्। घटनामा हालसम्म 4 जना घाइते भएको प्रहरीको भनाइरहेको छ। अविरल वर्षासँगै गए राति 12 बजेको समयमा आएको बाढीले बस्तीका घर बगाएको घटनास्थलमा रहेका इलाका प्रहरी कार्यालय बुर्तिवाङका प्रमुख प्रहरी निरीक्षक प्रकाश सिंह भण्डारीले जानकारी दिए। प्रहरीका अनुसार बाढीका कारण घाइते हुनेमा ढोरपाटन नगरपालिका 4 दुने पोखराका 15 वर्षीय महेन्द्र पुन, 28 वर्षीय सरिता घरती, 42 वर्षीय धर्मेन्द्र पुन र 54 वर्षीय बेलमती पुन रहेका छन्।
यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले गए राति देशका विभिन्न स्थानमा भएका विपदका घटनाबाट भएको धनजनको क्षतिप्रति दुःख व्यक्त गरेकी छिन्। मनसुनजन्य विपदमा परेर बागलुङको पछिल्लो घटना बाहेक गत वैशाख यता 71 जना अझै बेखबर छन्। बाढी पहिरोमा परेर हराइरहेका उनीहरूको जीवितै उद्धार हुने सम्भावना न्यून रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। अधिकांश पहिरोमा परेर बेपत्ता भएका हुन्। वैशाख यता गत मंगलबारसम्ममा विपदजन्य घटनामा परेर 317 जनाको मृत्यु र 71 जना बेपत्ता भएका छन्। उक्त घटनामा 388 जना घाइते भएको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले जानकारी दिए। कुल मृत्यु भएका मध्ये पहिरोमा मात्रै 245 जना परेका छन्। पहिरोमा परेर 51 जना बेपत्ता छन् भने 190 जना घाइते भएका छन्। बाढीबाट 17 जनाको मृत्यु, 20 जना बेपत्ता र 7 घाइते भए। चट्याङबाट 55को मृत्यु र 151 जना घाइते भएको प्राधिकरणले जनाएको छ।
देशमा विभिन्न स्थानमा भएको निषेधाज्ञाका कारण जनजीवन निकै कष्टकर बनेको छ। यस्तो अवस्थाले दैनिक श्रम गर्ने वर्ग झनै पीडित बनेको छ। यस्तो अवस्थालाई मध्यनजर गर्दै कोभिड-19 सम्बन्धी उच्च स्तरीय निर्देशन समिति सीसीएमसीले निषेधाज्ञा जारी भएका जिल्लामा दैनिक कार्य गर्न दिने व्यवस्था मिलाउन जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन दिएको छ। हेरौँ एक रिपोर्ट। कोभिड-19 सम्बन्धी उच्च स्तरीय निर्देशक समिति सीसीएमसीले निषेधाज्ञा जारी भएको जिल्लामा दैनिक कार्य गर्न दिने व्यवस्था मिलाउन सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको सीसीएमसी निर्देशक समितिको बैठकले निषेधाज्ञाले जनजीवनमा पारेको असरलाई व्यवस्थापन गर्न दैनिक कार्य गर्न दिने व्यवस्था मिलाउन जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन दिएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव महेन्द्र प्रसाद गुरागाईले जनसमुदायमा पर्न गएको समस्यालाई मध्यनजर गरी मापदण्ड तोकेर दैनिक कार्य गर्न पाउने व्यवस्था सम्बन्धित जिल्ला प्रशासन कार्यालयले गर्ने निर्णय भएको बताए। बैठकमा एम्बुलेन्सको सेवालाई प्रभावकारी बनाउने र कोभिड अस्पतालमा आइसियु र भेन्टिलेटरको थप व्यवस्था गर्ने विषयमा पनि छलफल भएको छ। यस्तै नेपाल भेन्टिलेटर सेवाले सुरु गरेको भेन्टिलेटर बैंकको परिचालन स्वास्थ्य सेवा विभाग मार्फत गर्ने निर्णय समेत गरेको छ। यसबाहेक तेस्रो मुलुकबाट हवाई उडान मार्फत PCR परीक्षण भएका र नभएका व्यक्तिहरू एउटै जहाजमा आएको पाइएकाले त्यसलाई कडा रूपमा कार्यान्वयन गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले एयरलाइन्स कम्पनीहरूलाई निर्देशन दिने निर्णय पनि गरेको गुरागाईले बताए।
यो विदेशबाट तेस्रो मुलुकबाट हवाई उडानबाट आउने व्यक्तिहरूमा यो PCR गर्ने र नगर्ने मिसिएर आएर यहाँ समस्या उत्पन्न भएको हुनाले संस्कृति पर्यटन मन्त्रालयले सबै एयरलाइन्सहरूलाई स्ट्रिक्टली त्यो निर्णयलाई पालना गर्न निर्देशन गर्ने भन्ने निर्णय सुझाव निर्णय गरिएको छ। र अब उपरान्त त्यसरी चाहिँ मिसाएर लिएर आयो भने अहिले चाहिँ सम्बन्धित एयरलाइन्सहरूले नै होटलमा राख्ने भन्ने व्यवस्था भएकोमा त्यो PCR गरेर आउने यात्रुहरूलाई असुविधा भएको हुँदा त्यसलाई चाहिँ उहीँ डेस्टिनेसन कन्ट्रीबाट जहाँबाट उडान हुने हो उडान हुने ठाउँमै कडाइका साथ हेरेर PCR negative भएका यात्रुहरूलाई मात्रै उडानमा समावेश गर्ने गरी निर्देशन गर्ने भन्ने चाहिँ छलफल भएको छ। यो।
बैठकले कोरोना संक्रमणको वृद्धिसँगै देखिएका समस्या समाधान गर्न थप रणनीति बनाउने विषयमा समेत छलफल गरेको थियो। यस्तै विभिन्न चाडपर्व, जात्रा लगायतका गतिविधि सञ्चालनका लागि सम्बन्धित जिल्ला प्रशासन कार्यालयले तोकेको मापदण्ड अनुसार हुने पनि सचिव गुरागाईले बताए। केन्द्रबिन्दु समाचारमा अब आजको टप 1 न्युजको पालो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले राष्ट्रिय सभाको रिक्त एक पदमा उपाध्यक्ष वामदेव गौतमलाई लैजाने निर्णय गरेको छ। सचिवालयको बिहिबारको बैठकले गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने निर्णय गरेको हो। गत फागुनदेखि रिक्त राष्ट्रिय सभाको पद पूर्ति भएको छ। यो सँगै अर्थमन्त्री युवराज खतिवडाको पद भने धरापमा परेको छ। हेरौँ पुरा समाचार। राष्ट्रिय सभा सदस्यमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमको नाम सिफारिस भएको छ। नेकपाको आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालयको बैठकले गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्ने निर्णय गरेको प्रवक्ता एवं सचिवालय सदस्य नारायण काजी श्रेष्ठले जानकारी दिए।
नेकपा सचिवालयको यो निर्णयसँगै अर्थमन्त्री डाक्टर युवराज खतिवडाको अर्थमन्त्री पद 20 भदौमा सकिने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले खतिवडालाई नै राष्ट्रिय सभा सदस्यमा दोहोर्याएर अर्थमन्त्रीमा निरन्तरता दिन चाहेको भए पनि पार्टीभित्रको शक्ति सन्तुलन र विवाद मिलाउनका लागि गौतमलाई राष्ट्रिय सभामा लैजाने भएका छन्। यसअघि केही दिनदेखि प्रधानमन्त्री ओलीले खतिवडालाई नै राष्ट्रिय सभामा लैजाने गरी पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहालसँग परामर्श गरेका थिए। पार्टीभित्रको विवाद समाधानका लागि ओली अन्तिम समयमा आएर भने खतिवडालाई छोडेर प्रतिनिधि सभा निर्वाचनमा पराजित भएका गौतमलाई राष्ट्रिय सभा सदस्यमा सिफारिस गर्न सहमत भएका हुन्। यसअघि प्रधानमन्त्री ओलीले गौतमलाई बालुवाटार बोलाएर डोल्पाबाट चुनाव लड्न र प्रतिनिधि सभा सदस्य बन्न पनि सुझाएका थिए। तर गौतमले आफू राष्ट्रिय सभा सदस्य नै बन्ने बताएपछि ओली अप्ठ्यारोमा परेका थिए। सरकारको सिफारिसमा राष्ट्रपतिबाट राष्ट्रिय सभाको सदस्यमा मनोनित भएका डाक्टर युवराज खतिवडाको कार्यकाल गत 20 फागुन 2076मा सकिएको थियो। राष्ट्रिय सभा सदस्यको पदावधि कायम हुने गोला प्रथामा खतिवडालाई राखेर 2 वर्षको कार्यकाल सुम्पिएको थियो। पछि फागुन 20मा उनले प्रधानमन्त्री ओली समक्ष राजीनामा पनि बुझाएका थिए। ओलीले खतिवडालाई पुनः अर्थमन्त्री पदमै नियुक्ति दिएका थिए। 21 फागुनमा अर्थमन्त्री पदको दोस्रो पटक शपथ ग्रहण गरी सोही दिन पद बहाली गरेका खतिवडाको 6 महिने कार्यकाल अर्थात् शनिबार 20 भदौमा सकिँदैछ। अब राष्ट्रिय सभामा वामदेव गौतम जाने भएपछि डाक्टर खतिवडाको निरन्तरता स्वत टुङ्गिनेछ। तथापि मन्त्री खतिवडाको पद र उनको भविष्य शुक्रबार बस्ने मन्त्रीपरिषदको बैठकले गर्ने निर्णयमा पनि निर्भर गर्नेछ। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।